मेयरमा लड्न तयार रहेको बाबुराम भट्टराईको भनाई, जनताले चाहे मतदाता नामावली परिवर्तन गरेर लड्ने जिकिर। कक्षा 11 र 12 का विद्यार्थीको रजिस्ट्रेसन फारम बुझाउने म्याद पुनः थप, दोब्बर दस्तुर तिरेर फारम भर्न सकिने। माओवादीले जित्दा मात्र संघीयता र गणतन्त्रको रक्षा हुने प्रचण्डको दावी, प्रतिगमनको षड्यन्त्र जारी रहेको भनाई। उत्तर कोरियाद्वारा अन्तर्महादेशीय क्षेप्यास्त्र परीक्षण, 1100 किलोमिटरसम्म मार हान्न सक्ने दावी। रुस युक्रेन युद्धको एक महिना पुरा, 7 देखि 15 हजार रुसी सैनिक मारिए, 20 लाख युक्रेनीले छाडे देश। भारतबाट महँगोमा बिजुली किन्दा प्राधिकरणलाई 35 दिनमै 8 अर्ब घाटा, लोड सेडिङ भने नहुने भनाई। वीरगीतबाट एउटा तब्काको चित्त दुखोस् भन्ने उद्देश्य रहेको प्रकाश सपुतको स्वीकारोक्ति, पीडितको गुनासोपछि भने सोच्न बाध्य भएको भनाई। र पुटिनकी प्रेमिकालाई स्विजरल्यान्डबाट निष्कासन गर्न 61,000ले गरे हस्ताक्षर। नमस्कार दर्शकवृन्द, एभरेस्ट मिडियाको दैनिक समाचारमा यहाँलाई स्वागत छ। अहिलेसम्म घटेका मुख्य मुख्य समाचार लिएर हामी उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। नाबालिकालाई बलात्कार गरेको अभियोगमा तनहुँ प्रहरीको हिरासतमा रहेका अभिनेता पल शाहले अधिकार प्राप्त अधिकारी समक्ष दिएको केही बयान उनकै विरुद्धमा हुने देखिएको छ। प्रहरी अधिकारी र सरकारी वकिल समक्ष अभिनेता पल शाह र उनकै म्यानेजरले दिएका बयानले समेत पल शाह माथिको अभियोग पुष्टि गर्न केही प्रमाणका रूपमा रहने देखिएको हो। आफूमाथि जबरजस्ती करनी गरेको भन्दै एक नाबालिकाले दिएको उजुरीका आधारमा पक्राउ परेका प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले फागुन 18 गते दिएको बयानमा गर्लफ्रेन्ड र बोयफ्रेन्ड बीच शारीरिक सम्बन्ध हुनु सामान्य कुरा हो भनेर बोलेको आवाज आफ्नै भएको भन्दै शनाखत गरी बयान दिएका छन्। त्यसैगरी शाहले उमेर पुगेपछि विवाह गर्ने भनी परिवारका सदस्यसँग छलफल र सहमति गरेको कुरा पनि स्वीकार गरेका छन्। त्यसबाहेक तनहुँ स्थित प्रदीप थापाको घरमा रहेको समयमा आफूले मदिरा पिएको, मदिराकै तालमा पीडितलाई म्यासेज गरेको र पीडित रहेको कोठामा गएको, त्यसपछि आफूले खाँदै गरेको बियर लगेर पीडितलाई समेत खुवाएको कुरा स्वीकार गरेका छन्। यद्यपि शाहले जबरजस्ती करनी गरेको भन्ने कुरा अस्वीकार गरेका छन्। शाहकै बयानमा पीडित बालिकाले 2078 सालको जेठ महिनाको अन्तिमतिर फोन गरी तपाईँ र मेरो सम्बन्ध अरूले थाहा पाए, मलाई गाह्रो भयो, मेरो महिनावारी रोकियो, तपाईँले मलाई स्वीकार्नुपर्छ भन्ने समेतका शब्दहरू प्रयोग गरी म्यासेज पठाएको कुरा स्वीकार गरेका छन्। यस्तो म्यासेज आएपछि 2078 सालको असार महिनामा काठमाडौँको बानेश्वरमा पीडितकी आमा दुर्गेश थापा, सरोज ओली, योगेश काजी, कृष्ण जोशी लगायतका मानिसहरूसँग छलफल भई उमेर पुगेपछि विवाह गर्ने कुरामा सहमत भएको पनि स्वीकार गरेका छन्। पीडितका तर्फबाट पेश गरिएको अडियोमा गर्भवती भएमा मात्रै स्वीकार गर्ने हो, नत्र किन स्वीकार गर्ने भनेको शब्द समेत आफ्नै रहेको भनी शाहले शनाखत गरिदिएका छन्। शाहको यही बयान यति बेला उनका लागि आफै विरुद्धको प्रमाण बन्ने सम्भावना प्रबल छ। भारतबाट महँगोमा बिजुली किन्दा 35 दिनमै करिब 8 अर्ब रुपैयाँ बराबर घाटा हुने नेपाल विद्युत प्राधिकरणले प्रक्षेपण गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बिहिबार पत्रकार सम्मेलनमा बोल्दै अहिले भारतबाट महँगोमा बिजुली किन्नु परेको र यसले प्राधिकरणलाई दैनिक 22 देखि 23 करोड रुपैयाँ बराबर घाटा बेहोर्नुपर्ने अनुमान गरिएको बताए। महँगोमै बिजुली किनेर भए पनि बिहिबार रातिबाट सबै उद्योगमा पर्याप्त बिजुली आपूर्ति गरिने उनले जनाए। उनले हालको समस्या छोटो अवधिको रहेको समेत स्पष्ट पारे। प्राधिकरणले शुक्रबारका लागि प्रति युनिट भारु 20 रुपैयाँमा बिजुली किन्न प्रस्ताव गरेकाले भारतबाट बिजुली पाउनेमा आफू आशावादी रहेको घिसिङले बताए। रुस र युक्रेन युद्धको असर भारतीय बजारमा पर्दा विद्युतको मूल्य आकाशिएको हो। त्यसको असर नेपालमा पनि परेको र यसलाई विश्वव्यापी सङ्कटकै रूपमा बुझ्नुपर्ने घिसिङले बताए। जेठपछि नेपालमै बिजुली उत्पादन बढ्ने र त्यसपछि समस्या नहुने पनि उनले स्पष्ट पारे। गायक प्रकाश सपुतले हालै आफूले सार्वजनिक गरेको गीत पीरबाट समाजको एउटा तबकाको चित्त दुख्छ भन्ने आफूलाई पूर्व जानकारी रहेको र उनीहरूको चित्त दुखोस् नै भन्ने उद्देश्य रहेको बताएका छन्। पीर गीतका सम्बन्धमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा गायक सपुतले आफ्नो गीत नेपाली समाजको प्रतिबिम्ब रहेको बताए। उनले भने, यो गीतले आम मानिसले बोलिरहेको समस्या, पासपोर्टको समस्या, एउटै कामले गुजारा गर्न नसकेर अलग अलग क्षेत्रमा प्रयास गर्दै आउनु परेको समस्या प्रदर्शन गर्न खोजेको हो। समाजलाई चित्रण गरेको छ यसले। उनले जनयुद्धको समयमा लडाकुहरूले गरेको योगदानलाई अवमूल्यन गरेर अगाडि बढेको एउटा तब्काका लागि यो गीत पाच्य हुने छैन भन्ने आफूलाई पहिले नै थाहा भएको बताए। तर अर्को तब्का अर्थात् पूर्व लडाकु सहितलाई पनि गीतका केही दृश्यले चित्त चित्त दुखेपछि आफूले त्यसमा सामान्य संशोधन गरेको उनले प्रश्न पारे। उनले भन्यो, त्यो पात्र त पहिलादेखि नै पीडित छ, उसको चित्त दुखाउने उद्देश्य होइन, तर उसको पनि चित्त दुखेपछि सोच्न बाध्य भए। आफूले यो गीतलाई कुनै पार्टी विरुद्ध लक्षित नगरेको समेत उनले प्रश्न पारे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीले जित्दा मात्र संघीयता, लोकतन्त्र र गणतन्त्रको रक्षा हुने बताएका छन्। बिहिबार चितवनको माडीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले चुनावमा हारजित सामान्य भए पनि माओवादीका लागि भने अब आउने चुनाव सामान्य नहुने बताए। उनले दुई पटकको प्रतिगमनलाई आन्दोलनबाट पराजित गरेको उल्लेख गर्दै प्रचण्डले अहिले पनि षड्यन्त्र जारी रहेको उल्लेख गरे। उनले निर्वाचन आयोगले तुरन्त शनाखत गरेको भए एमाले भन्ने पार्टी नरहने र आफूहरू नै नेकपाको अधिकारी हुने समेत प्रश्न पारे। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 र 12 को विद्यार्थीको रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद पुनः थप गरेको छ। यसअघि बोर्डले गत माघ 7 गतेसम्म म्याद थप गरेकोमा छुट भएकालाई माघ मसान्तसम्म म्याद थप गरेको थियो। बोर्डले दोस्रो पटक म्याद थप गर्दै चैत 16 भित्र दोब्बर शुल्कमा रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउन सक्ने जनाएको छ। बोर्डका अनुसार 2078 सालमा कक्षा 11मा भर्ना भई अध्ययनरत विद्यार्थीको रजिस्ट्रेसन आवेदन फारम र 2079 सालमा सञ्चालन हुने कक्षा 12 र 11 को वार्षिक परीक्षाको आवेदन फारम बापत प्रति व्यक्ति 1200 र रजिस्ट्रेसन आवेदन फारम बापत प्रति विद्यार्थी 800 बुझाई सम्बन्धित विद्यालय मार्फत बोर्डका कार्यालयमा फारम बुझाउन सक्नेछन्। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफू मेयरमा उठ्न तयार रहेको बताएका छन्। उनले स्थानीय तहको प्रमुख भएर आफ्नो अनुभव र क्षमताको उपयोग गर्ने चाहना रहेको बताएका हुन्। उनले गोर्खाको पालुङटार नगरपालिकामा आयोजित कार्यकर्ता भेलामा पनि आफूले स्थानीय तहका प्रमुखको महत्त्व बुझेर काम गर्न आग्रह गरेको बताए। उनले स्थानीय तहको निर्वाचनमा लड्नका लागि जहाँ मतदाता नामावली छ त्यही लड्नुपर्ने उल्लेख गरे। यस्तो अवस्थामा आफू काठमाडौँ महानगरपालिकाको मेयरमा लड्न नसक्ने उनको भनाइ छ। स्थानीय तहको निर्वाचनमा लड्न जहाँ मतदाता नामावली छ त्यही लड्नुपर्ने हुन्छ, अन्त पाइँदैन। कतिपयले काठमाडौँ महानगरपालिकामा लडिदियो हुन्थ्यो भन्नुहुन्छ, तर मेरो मतदाता नामावली पालुङटार नगरपालिकामा छ। मैले चाहेर पनि यसपटक काठमाडौँ महानगरपालिकामा उठ्न सकिनँ। मलाई त्यस्तो आवश्यकता भयो। जनताले चाहे भने अर्कोचोटि मतदाता नामावली परिवर्तन गरेर म लड्न सक्छु, उनले भने। स्विजरल्यान्डमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनकी प्रेमिका भएको शङ्का गरिँदै आएकी रुसी महिलालाई देशबाट निकाल्नका लागि आवेदन पेश भएको छ। आवेदनमा 61,000 मानिसहरूले हस्ताक्षर समेत गरिसकेका छन्। पूर्व ओलम्पिक खेलाडी तथा राजनीतिज्ञ समेत रहिसकेकी एलिना कबेब नामकी ती महिलालाई निष्कासन गर्ने अभियान रुसी र युक्रेनी नागरिकहरूले सुरु गरेका थिए। आवेदन पत्र अङ्ग्रेजी, फ्रेन्च र जर्मनमा समेत लेखिएको छ, जसमा 68 वर्षीय एलिनालाई पुटिनके सबैभन्दा प्रिय प्रेमिका भनेर व्याख्या गरिएको छ। पत्रमा पुटिनले लाखौं मानिसहरूको जीवन विनाश गरिरहँदा स्विजरल्यान्डले चाहिँ एलिना र उनका परिवारलाई देशमा आरामले बस्न दिइरहेको आरोप लगाएको छ। एलिनाको सन् 2008 देखि नै पुटिनसँग प्रेम सम्बन्धमा रहेको बारे चर्चा चल्दै आएको छ। खेलाडीका रूपमा सक्रिय एलिना पछि गएर राजनीतिमा लागेकी थिइन्। उनी 2007 देखि 14 सम्म रुसी विधानसभाकी उपसभामुख रहेकी थिइन्। पछि उनी क्रिमिनलसँग सम्बन्धित राष्ट्रिय मिडिया ग्रुपकी निर्देशक पनि बनेकी थिइन्। यसअघि विदेशी मामिलामा सधैँ चुपचाप बस्ने गरेको स्विजरल्यान्डले पनि गत महिना पहिलो पटक रुस विरुद्ध प्रतिबन्ध जारी गर्न विश्व समुदायलाई साथ दिएको छ। तर प्रतिबन्ध जारी गरिरहँदा पनि स्विजरल्यान्ड अझै तटस्थ राष्ट्रकै रूपमा कायम रहने अमेरिकाका लागि स्विस राजदूत जेकेरले बताएका छन्। उत्तर कोरियाले एउटा प्रतिबन्धित अन्तर्महादेशीय क्षेप्यास्त्र ICBM को परीक्षण गरेको दक्षिण कोरियाले जनाएको छ। सन् 2017 यता पहिलो पटक उसले ICBM को परीक्षण गरेको हो। एक घण्टाभन्दा बढी समय उडेको क्षेप्यास्त्र जापानदेखि दक्षिणतर्फ पानीमा खसेको थियो। जापानी अधिकारीका अनुसार उक्त क्षेप्यास्त्रले अनुमानित 1100 किलोमिटर टाढासम्म मार हान्न सक्छ, जसको अर्थ हो सैद्धान्तिक रूपमा त्यो क्षेप्यास्त्र अमेरिकासम्म पुग्न सक्छ। उत्तर कोरियाले पछिल्ला साताहरूमा एकपछि अर्को क्षेप्यास्त्रको प्रक्षेपण गरेको छ। तीमध्ये केही प्रक्षेपण ICBM प्रणालीको परीक्षणको रूपमा रहेको दक्षिण कोरिया र अमेरिकाले बताएका छन्। संयुक्त राष्ट्रसङ्घले क्षेप्यास्त्र तथा परमाणु अस्त्रहरूको परीक्षण गर्न उत्तर कोरियामाथि प्रतिबन्ध लगाएको छ।
रुस र युक्रेन बीच युद्ध सुरु भएको एक महिना पुरा भएको छ। रुसले गत फेब्रुअरी 24 का दिन युक्रेनमाथि सैन्य आक्रमण सुरु गरेको थियो। युद्ध सुरु भएको एक महिनाको अवधिमा युक्रेनमा 7 देखि 15 हजार रुसी सैनिक मारिएको दावी उत्तर एटलान्टिक सन्धि संगठन नेटोले गरेको छ। नेटोका वरिष्ठ अधिकारीका अनुसार युद्धमा मारिने तथा घाइते हुने रुसी सैनिकको संख्या 30,000 देखि 40,000 रहेको छ। रुसले मार्च 2 पछि युक्रेनसँगको युद्धमा आफ्ना कति सैनिक मारिए तथा घाइते भएका छन् भन्ने सार्वजनिक गरेको छैन। युक्रेनले पनि युद्धमा आफ्ना कति नागरिक तथा सैनिकको मृत्यु भयो भन्नेमा स्पष्ट हुन सकेको छैन। युक्रेनका राष्ट्रपतिले करिब 2 साता अघि युद्धमा 1300 युक्रेनी सैनिक मारिएको जनाएका थिए। युद्धका कारण हालसम्म 20 लाखभन्दा बढी युक्रेनीले देश छोडेको जनाइएको छ। उनीहरू छिमेकी देशमा शरणार्थी जीवन बिताउन बाध्य भएका छन्। हस्त, एभरेस्ट मिडियाको दैनिक समाचार आजलाई यति नै। हाम्रो भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।